नयाँ भन्ने, पुराना भन्ने, ठुला भनेका, साना भनेका सबै दल सरकारमा गयो। कोही बाँकी छ भन्नुहोस् न? कुनै पार्टी बाँकी छ? कुनै पार्टीको नेता मन्त्री हुनुबाट वञ्चित भएको हामीले देख्यौँ, देखेनौँ नि है। तर कसैले कसैले सहकारी पिडितको आवाज सुनेन। सुन्यो? महँगीले चरम पार गरेको छ। यहाँहरूलाई थाहा छ नि महँगी। आज 1300को ग्यास 1900मा किन्नुपर्ने अवस्था छ। यो सबै नेपालको अर्थतन्त्र अस्तव्यस्त बन्यो। आज आफूले दुःख गरेर जम्मा गरेको बचत रकम फिर्ता गराउनका लागि पहल गर्नुपर्छ कि पर्दैन? तर सरकार मौन छ। काङ्ग्रेस आज सत्तामा गयो, हिजो चाहिँ संसदमा यति धेरै बोल्थ्यो, आज खै त सहकारी पिडितको आवाज कसैले बोल्दैन। अनि हिजो सरकारमा रहने ती सत्ताधारीहरू आज बोल्दैनन् संसदमा, सहकारी पिडितको आवाज बोलेका छैनन्। किन भनेपछि सबै मिलेर खाएका रहेछन् भन्ने कुरा त प्रश्न देखियो नि त। अब के, अब जवाब छ कि छैन? सरकारले तुरन्तै यदि सहकारी पिडितको बचत रकम फिर्ता गर्ने पहल र सरकारले सहकारी पिडितसँग गरेको सम्झौता कार्यान्वयन गरेन भने हामी चुप बस्छौँ? हामी के गर्छौँ तपाईँहरू आफै भन्नुहोस्। अहिले रहेका बलराम अधिकारीज्यू, तपाईँले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ। आज सहकारी पिडितसँग गरेको सम्झौता तपाईँले कार्यान्वयन गर्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्। कुनै अधिकार छैन तपाईँलाई त्यो कुर्सीमा बस्ने। तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न भने सम्झौता किन गर्नुभयो? पर्छ कि पर्दैन? होइन भने काम गर्नुहोस्। झुटो आश्वासन र मर्दै गरेको सहकारी पिडितलाई नचलाउनुहोस्। यो दुर्दशा हुनेछ। अब बोल्दा पनि थाकियो, कराउँदा पनि थाकियो, हात जोड्दा पनि थाकियो। त्यसैले आज मौनको संकेत हो। समग्र सहकारी पिडितले हात माथि गरेर सम्बोधन गरिदिनु होला, ताली बजाएर। सबै हात माथि, यति हातले हुँदैन, सबैजना माथि। कन्जुसाइ नगरौँ, तालीमा कन्जुसाइ नगरौँ। आज रहेका पीडित सिर्फ काठमाडौँ, ललितपुर, भक्तपुरका थिए। अब भने देशभरिबाट अब सशक्त राष्ट्रिय आन्दोलनको घोषणा हामी गर्छौँ र छिटोभन्दा छिटो सरकारले यदि हाम्रो माग पूरा गरेन भने कडा रूपमा लाखौं जनशक्ति सहित समग्र अन्य अभियन्तालाई पनि सडकमा ल्याएर सबैको माग एकबद्ध गरेर राष्ट्रिय आन्दोलनको घोषणा हुन्छ यदि हाम्रो माग पूरा भएन भने। के कसो साथी हो? ल सबैजना पहिला यहाँबाट हात समातेर एउटा लाइन देखाइदिनु होला। यहाँबाट चाहिँ सबैजना हात समातौँ ल। यो ल आउनुहोस् त, यो सबैजना यहाँ आउनुहोस्, हाम्रो भोलिन्टियर साथीहरू यहाँ आउनुहोस्, सबैजना हाम्रो नेतृत्ववर्गहरू यहाँ आउने र एकछिनका लागि सबैजना जोडकै उभिएर सबैजनाले हात समातेर मानव साङ्लो बनाऊ ल। सबैजना आउनुहोस् ल, सबैजना आउनुहोस् ल, सबैजना ल। हाम्रो होइन त्यही यो होइन, सिधा सिधा ल। नेतृत्व टिमभरि सबैजना आउनुहोस्। होइन जहाँ छ यो लाइन बनाइदिउ न यो एउटा। ल सबैजना काठमाडौँको मूलवासीहरू हुनुहुन्छ, भक्तपुरको मूलवासी होइन, यहाँको चाहिँ लोकलवासी, सबै कुरा बुझेको ललितपुरको लोकलवासी। अनि तपाईँहरूले यत्रो आजको चाहिँ कार्यक्रमलाई यहाँहरूले व्यवस्थित ढङ्गले चाहिँ यहाँहरूले गरेको जस्तो देखिएन। हामी अनुशासित भएर हामीहरूले चाहेको र हामीहरूले गरेको माग के हो, हामीहरूको आन्दोलनले के संकेत गरिरहेको छ भन्ने कुरा त बुझ्नु पर्यो नि। आजको यो शान्तिपूर्ण आन्दोलन किन गरेको भन्ने कुरा यहाँहरूले आजसम्म हामी 15 महिनादेखि निरन्तर सडकमा छौँ। 15 महिनादेखि र 15 महिनादेखि निरन्तर सडकमा रहँदै गर्दा सरकारले सुनेन। सरकारमा सबै राजनीतिक दलहरू गए, सबै नयाँ भन्ने, पुराना भन्ने, ठुला भनेका साना भनेका सबै दल सरकारमा गयो। कोही बाँकी छ भन्नुहोस् न? कुनै पार्टी बाँकी छ? कुनै पार्टीको नेता मन्त्री हुनुबाट वञ्चित भएको हामीले देख्यौँ, देखेनौँ नि है। तर कसैले सहकारी पिडितको आवाज सुनेन। सुन्यो? के हामी यो देशका नागरिक होइनौँ? अनि हो भने यो सरकारले जसले चाहिँ हामीहरूको मत लिएर आज चाहिँ त्यो स्थानमा पुग्यो, नेतृत्व गर्न पुग्यो, तर त्यसले किन आज हामीहरूको पीडा बुझ्न सकेन? महँगीले चरम पार गरेको छ। यहाँहरूलाई थाहा छ नि महँगी। आज 1300 को ग्यास 1900 मा किन्नु पर्ने अवस्था छ। आज 1600 को चामल आज 2400 2300 मा किन्नु परेको छ। 2200 को चामल 3400 3500 मा किन्नु परेको छ कि छैन? आज 500 रुपियाँ लिएर तपाईले तरकारी किन्न जानुभयो भने मुस्किलले दुई छाक हुँदैन, हुन्छ? भनेपछि यो सबै नेपालको अर्थतन्त्र अस्तव्यस्त बन्यो। हामीहरूको देशको अर्थतन्त्र नै अस्तव्यस्त बन्यो, समस्या बन्यो, डामाडोल भयो। त्यसैले अब म के भन्छु भने यो सबै सहकारी पिडित जति पनि छन्, सानादेखि ठुला व्यवसायसम्म छ, सबै व्यवसाय गर्नुहुन्छ, हो कि होइन? कोही तरकारी बेच्ने, कोही चाहिँ चिया बेच्ने, कोही चाहिँ कपडा पसल, कसैले चाहिँ अन्य विभिन्न भनौँ न यी सानातिना जसले चाहिँ नेपालको अर्थ चलायमान बनाएको छ त्यही नै पीडित बनेको अवस्था छ। जसले यो देशको अर्थतन्त्र धानेको छ त्यही नै पीडितहरू आज पीडामा परेका छन्। त्यसैले सरकारले आज आफूले दुःख गरेर जम्मा गरेको बचत रकम फिर्ता गराउनका लागि पहल गर्नुपर्छ कि पर्दैन? तर सरकार मौन छ। सरकारले आज 15 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेको पीडितको पीडा सुन्न सकेन भनेपछि यो सरकार अहिले दुई तिहाईको सरकार काङ्ग्रेस आज सत्तामा गयो। हिजो चाहिँ संसदमा यति धेरै बोल्थ्यो, आज खै त सहकारी पिडितको आवाज कसैले बोल्दैन। अनि हिजो सरकारमा रहने ती सत्ताधारीहरू आज बोल्दैनन् संसदमा, सहकारी पिडितको आवाज बोलेका छैनन्। किन भनेपछि सबै मिलेर खाएका रहेछन् भन्ने कुरा त प्रश्न देखियो नि त। अब के, अब जवाब छ कि छैन? होइन, यो सरकारसँग हामीलाई दिने जवाब छ कि छैन? आज किन बोल्दैन माओवादी, किन बोल्दैन रासपा, किन बोल्दैन राप्रपा, किन बोल्दैन? विपक्षी दलहरू त बोल्नु पर्ने हो नि त। हिजो बोल्ने काङ्ग्रेस आज सरकारमा छ, खै त सहकारी पिडितको बचत रकम फिर्ता गराउन पहल गरेको खै? खै एमाले बोलेको खै? दुईटै सरकार सत्तामा छ तर आज बोल्दैन किन? सहकारी पिडितको बचत रकम फिर्ता गर्नुपर्छ कि पर्दैन? फिर्ता गराउन पहल गर्नुपर्छ कि पर्दैन सरकारले? सरकारले तुरुन्तै यदि सहकारी पिडितको बचत रकम फिर्ता गर्ने पहल र सरकारले सहकारी पिडितसँग गरेको सम्झौता कार्यान्वयन गरेन भने हामी चुप बस्छौँ? हामी के गर्छौँ तपाईँहरू आफै भन्नुहोस्। योभन्दा आज शान्तिपूर्ण, हामीले शान्तिपूर्ण ढङ्गबाट आज हामीले यसरी हामी सहकारी पिडित कति छौँ र के गर्न सक्छौँ। 46 सालमा सहकारी पिडितले आज जसरी मानव साङ्लो बनेर एउटा चाहिँ सन्देश दिन खोज्यो शान्तिपूर्ण ढङ्गले, त्यसरी नै सहकारी पिडितको विषयमा यो सरकारले छिटोभन्दा छिटो न्याय गरोस्। होइन भने हामी चुपचाप बस्नेवाला छैनौँ। अब भने हामी यतिकै यसै गरी बसेर चाहिँ चुप लागेर हामी बस्दैनौँ, बस्छौँ। त्यसैले सरकारले तुरुन्तै आफैले गरेको सम्झौता कार्यान्वयन गरोस्, नभए अहिले रहेका बलराम अधिकारीज्यू तपाईँले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ। आज सहकारी पिडितसँग गरेको सम्झौता तपाईँले कार्यान्वयन गर्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्, कुनै अधिकार छैन तपाईँलाई त्यो कुर्सीमा बस्ने। तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न भने सम्झौता किन गर्नुभयो? पर्छ कि पर्दैन?
होइन भने काम गर्नुहोस्। झुटो आश्वासन र मर्दै गरेको सहकारी पीडितलाई नचलाउनुहोस्, यो दुर्दशा हुनेछ। सहकारी पीडितलाई धेरै नचलाउनुहोस्। सहकारी पीडितले चाहे जुनसुकै दलले पनि सहकारी पिडितको समस्याको समाधान गर्छ, त्यसको पक्षमा सहकारी पिडित रहन्छन् भनेर हामीले हिजो काङ्ग्रेस चाहे सत्तामा हुँदा पनि भनेका थियौँ, आज काङ्ग्रेस सत्तामा छ, आज एमाले सत्तामा छ, हामीले भनेकै छौँ तपाईँहरू समाधान गर्नुहोस्, हामी तपाईँको पछि हेर्छौँ। तर यसरी नै पीडामाथि पीडा थप्दै राख्ने हो भने हामी चुपचाप बस्दैनौँ, बस्छौँ। अब हिजो माओवादी, राजपा र समग्र सानातिना दलहरू सत्तामा थिए। हामीले भनेका थियौँ हाम्रो समस्याको समाधान गरिदेऊ, हामी तपाईँहरूको साथमा रहन्छौँ। सहकारी पीडितले फेरि 84मा तिमीहरूको बारेमा सोध्छन् भनेका थियौँ। तर जसले हाम्रो बारेमा सोध्दैन तिनीहरूलाई 84मा हामी के गर्छौँ भन्नुहोस् त? के गर्छौँ हामीले? खै यही हो आवाज, यही हो तपाईँहरूको आवाज। बोल्नै नसक्ने सहकारी पीडितले सामना पनि गर्न सक्दैन भनेर म भन्छु। तपाईँहरू आवाजै निस्किँदैन तपाईँहरूको, खै त आवाज भएन यो आवाज, अझै पुगेन आवाज, सहकारी पिडितको आवाज। के गर्छौँ? त्यसैले सहकारी पीडितलाई जसले चलाउँछ त्यसको के हुन्छ? दुर्दशा हुन्छ, हुन्छ कि हुँदैन? के हुन्छ? के हुन्छ? त्यसैले सहकारी पिडित आज शान्तिपूर्ण ढङ्गबाट न्यायको पक्षमा सहकारी पीडितले न्याय चाहियो भन्दै सहकारी पिडित बचतकर्ताको बचत रकम फिर्ताका लागि तुरन्तै कानुन संशोधन गरेर हुन्छ कि हामीसँग गरेको सम्झौता कार्यान्वयन तत्काल गरेर हामीलाई चाहिँ छिटोभन्दा छिटो न्याय गरियोस्। होइन भने अब योभन्दा कडा रूपमा, सशक्त रूपमा अब यस पछाडिको आन्दोलन हामीले तयारी गर्छौँ। गर्छौँ कि गर्दैनौँ? यहाँ सबैजना हुनुहुन्छ। आज हामीले यो पट्टी लगाएर, यो चाहिँ हामीले मास्क लगाएर, बाहिर पट्टी लगाएर, कालो कपडा लगाएर आन्दोलन गर्नुको मुख्य उद्देश्य के थियो भन्ने लाग्यो होला यहाँलाई। आज यसरी आन्दोलन गर्नुको उद्देश्य भनेको हामी बोल्यौँ, करायौँ, सबै सत्तालाई, सबै सत्ताधारी नेताहरूलाई, हाम्रा चाहिँ सबै मन्त्रीहरूलाई पटक पटक हात जोड्यौँ, करायौँ, आन्दोलन पनि 15 महिनादेखि गर्यौँ, तर हाम्रो माग सम्बोधन भएन, कार्यान्वयन भएन। अब बोल्दा पनि थाकियो, कराउँदा पनि थाकियो, हात जोड्दा पनि थाकियो। त्यसैले आज मौनको संकेत हो। हामी धेरै बोल्न चाहन्नौँ, शान्तिपूर्ण ढङ्गबाट न्याय चाहन्छौँ, अशान्ति फैलिएको हामी हेर्न चाहन्नौँ। त्यसैले भोलि यदि कुनै अशान्ति भएको खण्डमा यो सरकार नै दोषी हुनेछ, हामी होइन, सरकार दोषी हुनेछ, हो कि होइन? बाध्य बनाउने यी चाहिँ सहकारी सञ्चालकलाई संरक्षण गर्ने माफिया, संरक्षण गर्ने मतियार चाहिँ दोषी हुनेछन्, हो कि होइन साथी हो? त्यसैले समग्र सहकारी पीडितहरूले एकपटक अबको आन्दोलन यदि हाम्रो माग आज र भोलिमा कार्यान्वयन भएन, सरकारले यसरी व्यवस्था गर्यो भने हामी चाहिँ चुपचाप बस्ने छैनौँ भन्दै समग्र सहकारी पीडितले हात माथि गरेर सम्बोधन गरिदिनु होला, ताली बजाएर। सबै हात माथि, यति हातले हुँदैन, सबैजना माथि। कन्जुसाइ नगरौँ, तालीमा कन्जुसाइ नगरौँ। आज रहेका पीडित सिर्फ काठमाडौँ, ललितपुर, भक्तपुरका थिए। अब भने देशभरिबाट अब सशक्त राष्ट्रिय आन्दोलनको घोषणा हामी गर्छौँ र छिटोभन्दा छिटो सरकारले यदि हाम्रो माग पूरा गरेन भने कडा रूपमा लाखौं जनशक्ति सहित समग्र अन्य अभियन्तालाई पनि सडकमा ल्याएर सबैको माग एकबद्ध गरेर राष्ट्रिय आन्दोलनको घोषणा हुन्छ यदि हाम्रो माग पूरा भएन भने। के कसो साथी हो? हस्, सबैजनाले आज चाहिँ साथ दिनुभयो र अब यसरी नै यहाँहरूको सबैको साथ हुनेछ र हाजिरी गर्दै सबैजनाले चाहिँ हामीहरूको माग पूरा नभएसम्म निरन्तर यो लडाईँ निरन्तर जारी रहनेछ र 2000 5000 दियो भने लिने हो, नलिने होइन लिने हो। तर हाम्रो अभियान र हाम्रो जुन एजेन्डा छ, यसमा चाहिँ निरन्तर लडाईँ पनि सुरु गर्ने हो कि होइन? सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको।